शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनार्षवरदं वन्दे शिवं सुन्दरम्। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतया पतये नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ नमः शिवाय। जय बोलो श्री शिव महापुराणको जय, बोलो कैलाशपति भोले बाबाको जय, बोलो पार्वतीपति महादेवको,
जय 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 जय
लक्ष्मी नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, वृन्दावन बिहारी लालको, बाँके बिहारी लालको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन धर्मको जय जय श्री राधे नमः पार्वती पतये।
जय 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 जय।
हर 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 महादेव शम्भो। सबैले शिर निहुरेर दण्डवत गर्नुहोला भगवानलाई। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुण लज तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तवाञ्छ कल्पतरु पीताम्बरधारी उनै सर्वेश्वर भगवान प्रभु परमात्मा सम्पूर्ण भक्तहरूको हृदयमा गएर निवास गर्नेवाला भगवान प्रभु परमात्मा उनै राधा कृष्ण युगल सरकारका करकमलमा कोटि कोटि नमन र वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन र वन्दना। गुह्येश्वरी माता बागमती गंगा सम्पूर्ण त्रयत्रिंशत भनेको 33 कोटि देवताहरूलाई पनि गर कोटि कोटि नमन र वन्दना। यस यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदा शिव भगवान, लक्ष्मी नारायण आदित्यादि नवग्रह वास्तु पुरुष मातृका शक्ति चतुष्षष्ठी योगिनी सम्पूर्ण देवी देवताहरूलाई पनि कोटि कोटि नमन र वन्दना। यस हाम्रो ज्ञान महायज्ञमा वरण भएर बस्नुभएका वर्णित सम्पूर्ण गुरुगणहरू, ब्राह्मणगण, आचार्यगणहरूलाई पनि वन्दना। सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने आदरणीय कलाकार मित्रहरूलाई पनि सादर वन्दना। यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञ का सत्सङ्कल्पकर्ता आयोजककर्ता जो हुनुहुन्छ हाम्रो बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज यज्ञ सम्राट, उहाँलाई पनि यो कथाको आरम्भको समयमा नमन र वन्दना गर्दै यस यज्ञमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आफ्नो ओहदा र तब्कामा रहनुभएका सम्पूर्ण पदाधिकारीहरू र यस ज्ञान महायज्ञलाई, विराट यज्ञलाई अत्यन्तै भव्य र सभ्यता तरिकाबाट यज्ञको शोभा बढाइदिन आउनुभएका भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी सम्पूर्ण आमा बाबा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण परोपकारी वर्गहरू, सम्पूर्ण सहयोगी मनहरू, दानवीर दाताहरू, मातृशक्तिहरू, जो जो जुन जुन स्थानबाट पाल्नु भएको छ यस यज्ञ पण्डालमा आएर सबैजना बसिदिनु हुनको लागि अनुरोध गर्दै यो प्रातकाल मङ्गलमय बिहानीको घडीमा श्री शिव महापुराणका चरित्र हजुरहरू समक्ष बताउन गइरहेको छु। यस व्यासपीठको तर्फबाट हजुरहरू सबैलाई एक मुष्टमा राधे राधे, जय शम्भो।
राधे शम्भो।
आउनुस् सदा झैँ हजुरहरूले यो ज्ञान महायज्ञ विराट यज्ञमा आउनु भएको महिनाौ दिन भएर पनि दिन तन्केर गइसक्यो। आज धेरै दिन भयो। अज्ञान रूपी अन्धकारले भरिएको मानिसको जिन्दगी हो प्रभु। अहिले सुन्छौँ, अहिले बिर्सिन्छौँ, अहिले गर्छौँ, अहिले बिर्सिन्छौँ। हजुर हामीले गएर मन धेरैतिर छरिएको मनलाई कन्ट्रोल गर्नका निमित्तमा विघ्नका हर्ता मङ्गलका कर्ता दयाका खानी पार्वतीका पुत्र गणेश भगवानको वन्दना गर्दै आजको कार्यलाई अगाडि बढाउन गइरहेको छु प्रभु। हाम्रो यज्ञलाई कुनै प्रकारका विघ्न बाधा नपरुन्। जो हुनुहुन्छ विघ्नका हर्ता मङ्गलका कर्ता दयाका खानी पार्वतीका पुत्र हजुर हामी सबैलाई कल्याण गर्नेवाला जो गणपति भगवान हुनुहुन्छ तिनै गणपति भगवानले हाम्रो यज्ञ हाम्रो यो समयलाई कुनै प्रकारको विघ्न बाधा नपारिकन यो यज्ञलाई सम्पन्न गराइदिनु हुनको लागि यो कथामा कुनै विघ्न बाधा नपारिकन यो कथालाई श्रवण गराइदिन भक्तहरूलाई कल्याण गराइदिन हुनको लागि गणपति भगवानको हामीले आराधना गरेर यो कथाको आरम्भ गरिन्छ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय बोलो गणपति भगवानको। यस्ता विघ्नका हर्ता मङ्गलका कर्ता दयाका खानी पार्वतीका पुत्र गणपति महाराजको वन्दना गर्दै आजको कथा आरम्भ गरौँ। हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
हरि बोल, जय हो। हजुर ताली सेवा गरौँ है। अरू केही नसके नि भगवानलाई हात जोड्नु भनेको यी हातले सत्कर्म गर्छु भनेको भनेर हामीले हिजो सुनेका छौँ प्रभु। हरि बोल। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
शिरमा तिलक लगाएर मोसाको सवारी, शिरमा तिलक लगाए मोसाको सवारी।
शिरमा तिलक लगाएर मुसाको सवारी।
श्री गणेशाय नमः। मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
फलफुल र अक्षताले सजाएर थाली, फलफुल र अक्षताले सजाएर थाली, पूजा गर्छौँ कपुर र धूप बत्ती बाली, पूजा गर्छौँ कपुर र धूप बत्ती बाली।
फलफुल र अक्षताले सजाएर थाली, पूजा गर्छौँ कपुर र धूप बत्ती बाली।
श्री गणेशाय नमः।
विघ्नहर्ता भक्त भय हरि, लम्बोदर विघ्नहर्ता भक्त भय हरि, रिद्धि सिद्धि प्रदान गर्ने विघ्न बाधाकारी, रिद्धि सिद्धि प्रदान गर्ने विघ्न बाधाकारी, श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः।
ओ सबै मिली गणेशजीको गरौँ भजन, आज सबै मिली गणेशजीको गरौँ भजन।
सबै मिली गणेशजीको गरौँ भजन। मिली गणेशजीको गरौँ भजन।
ओ सबै मिली गणेशजीको गरौँ भजन, हरि हरि सबै मिली गणेशजीको।
सबै मिली गणेशजीको गरौँ भजन। सबै मिली गणेशजीको गरौँ भजन।
जय बोलो गणपति भगवानको।
जय जय।
यसरी विघ्नका हर्ता, मंगलका कर्ता, दयाका खानी, पार्वतीका पुत्र, हजुर हामी सबैलाई कल्याण गर्ने, रिद्धि सिद्धि साथमा लिने, सुवला पुत्रको साथमा रहने यस्ता प्रकारका गणपति भगवानको वन्दना गर्दै अब हामी कथामा गएर प्रवेश गर्नेछौँ। प्रभु सावधानतया शृणु। जब कथाको आरम्भ हुन्छ नि त्यतिखेर हजुर हामीले गएर कलमल निन्द्रा ठट्टा बात गफ कुराकानी परपन्साएर भगवान प्रभु परमात्मालाई लगेर मनमा विराजमान गराएर यस्ता प्रकारको यो भगवानको देदीप्यमान चरित्रलाई हजुर हामीले श्रवण गर्यौँ भने मात्रै मानिसको जीवन सफल हुन्छ भनेर मैले हिजो हजुरहरूलाई बताएँ। सायद हजुरहरू हिजो आउनु भएको थिएन होला। को को आउनु भएको थियो? अरू बन्द एकजना, यति हो ल, दुईजना मात्रै आउनु भएको रहेछ। अब हिजो के के सुनेर जानुभयो? ए अर्को त्यहाँ अर्को हात नै उठेछ। हिजो हजुरहरूले के के सुन्नुभयो भन्दाखेरि हामीले भगवानको भजन कीर्तन र आनन्द प्राप्ति गर्नको लागि राजन वनमा नै जानुपर्छ भन्ने कुरो होइन भनेको छैन हजुर। घरै छोड्नुपर्छ, वनमै जानुपर्छ, अनेक प्रकारको भेष धारणा गर्नुपर्छ भनेको होइन। भगवानलाई प्राप्ति गर्नको लागि घरमै बस, तर मनमा जतिखेर त्यो घर नराख, हो कि होइन हजुर? के राख त भन्दा भगवानलाई राख। शङ्ख चक्र गदा पद्म, शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला, पीताम्बर वस्त्र, भगवान जगतको मालिक श्रीहरिलाई यो मनको मन्दिरमा लगेर विराजमान गराऊ। सधैँभरि घर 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 घर, छोराछोरी परिवार, तामो काँसो हाँडो बाँडो सोना चाँदी गाई बाख्रा भेडा, घर मेरो जमाई मेरो मेरो भनेर मात्रै त्यसलाई मात्रै अँगाल्नु पाप हो, घरमा बस्नु पाप होइन। बुझिरहेको छु नि हजुर? साधुको भेषमा जङ्गलमा जानु पर्दैन, रुखका बोक्रा पहिरिनु पर्दैन, कन्तमूलै खानु पर्दैन। हजुर हामीले दाल भात सब्जी खाएर बसेर घरमा बसेर भगवानलाई गएर सम्झ्यौँ भने आनन्दै आनन्द प्राप्त हुन्छ। त्यो आनन्द भनेको हामीले अन्त खोज्ने होइन, हजुर हामीले आफैले प्राप्ति गर्ने कुरा हो। अर्काले आनन्द भयो भनेर हुँदैन, अर्काले भनेका भरले हुँदैन। हजुर हामीले त्यही भएर यो घर मेरो, परिवार मेरा, छोरा मेरा, छोरी मेरा, सम्पत्ति मेरो, तामा काँसो हाँडो बाँडो सोना चाँदी जमाई मेरो मेरो, यो भावना हटाएर मात्र भगवानलाई सम्झना गरेर घरमै बसेर पनि आनन्द हामीले प्राप्ति गर्न सक्छौँ। त्यस्तो खालको आनन्दको लागि हजुर हामीले अन्त कतै टाढा जानु पर्दैन। भन्छ नि, टाढा जानु पर्दैन धाएर, घरमै बस रामको नाम गाएर। टाढा जानु पर्दैन धाएर, घरै बस रामको नाम गाएर। हो घरमै बसौँ रामको नाम गाएर, हरि घरमै बसौँ रामको नाम गाएर। भजिएन रामको नाम संसारमा जन्मेको के काम, भजिएन रामको नाम संसारमा जन्मेको के काम, हरि संसारमा जन्मेको के काम, हो संसारमा जन्मेको। बुझिरहेको छु नि हजुर? हजुर हामीले रामको नाम लिन सकेनौँ, भगवानको नाम लिन सकेनौँ, हरिको नाम लिन सकेनौँ, शिवको नाम लिन सकेनौँ। हाम्रो जिब्रोलाई यति गाली गरेको छ र हजुर मैले गरे होइन है। जसले भगवानको नाम लिँदैन, परमात्माको स्मरण गर्दैन, भगवानको मन्दिरमा गएर हात जोड्दैन। हात जोड्नुको कारण के हो? हिजो पत्ता लाएर जानुभएको छ नि, होइन हजुर? भगवानको मन्दिरमा गएर हामी हात जोड्छौँ। हात जोड्नुको कारण के हो त भने राजन, यी मेरा हातले जहिले सत्कर्म राम्रा राम्रा मात्रै काम गर्नेछौँ प्रभु, दान गर्छौँ। हुन त गुणरत्नमालाले पनि भनेको छ, के भन्छ? विद्या सुन्न भनेर यी कान बनिए के गर्नु ते कुण्डल, दानै गर्न भनी हात बनिए बाला भेरी के फल। जिब्रो मन्त्र जप्न र पढ्न भनी बनियो नस्वादका खातिर, यो चोला परोपकार गर्न भनी बनियो श्रृङ्गारमा के छ र। यो चोला परोपकार गर्न भनी बनियो श्रृङ्गारमा के छ र। विद्या सुन्न भनेर यी कान बनिए के गर्नु ती कुण्डल। भगवानका चरित्र श्रवण गर्न कान बनेका प्रभु, भगवानको लीला सुन्नको लागि कान बनेका, कुण्डल लाउनको लागि मात्रै होइन। दानै गर्न भनी हात बनिए बाला फेरि के फल। दान गर्न हात बनेका, सत्कर्म गर्नको लागि हात बनेका, भगवानको भजन गर्नको लागि जिब्रो बनेको। अब त्यसै कारणबाट राजा हजुर हामीले गएर मन्त्र जप्न र पढ्न भनी जिब्रो बनेको यो स्वाद लिनका लागि मात्रै होइन, मानव चोला परोपकार गर्नको लागि बनेको राजन, श्रृङ्गार गर्नको लागि मात्रै होइन। श्रृङ्गार गरेर मात्रै के गर्नु, ठाटेर मात्रै के गर्नु, अलिकति परोपकार गरेको छैन, अर्कालाई काँडो जस्तो भएर जतिखेरै घोचिया छ, सिस्नो जस्तो भएर जतिखेरै पोलिया छ, वरपरका छिमेकीलाई जहिले तुच्छ वचन बोलिया छ, अत्यन्तै रुखो वचन बोलिया छ। राति 12 बजेसम्म सुत्न पाइँदैन, भजन कीर्तन कस्तो हुन्छ वल्ला घर पल्ला घर, बिहान उज्यालो हुन पाउँदैन, धमाधम सुरु हुन्छ प्रभु पल्ला घरको पुराण, पल्ला घरकाले कान थुन्ने कि कता जाने, त्यस्तो भएर के गर्नु प्रभु। हिँड्ने बेलामा ठाँटेर हिँड्या छ, दौरा सुरुवालको टोपी लाएको छ, साडी चोलो लाएको छ, गहना पहिरिया छ, तर उपकार कहिले गरेका छैन, भलो मात्रै कहिले होइन। न त भजन, न त कीर्तन, न त दान, न त पुराण, न त तीर्थ, न त व्रत, न त भगवानप्रतिको आस्था र विश्वास हजुर हामीले कहिल्यै गरिएको छैन भने त्यो खालको श्रृङ्गार काम छैन। त्यो खालको श्रृङ्गार र एउटा सुँगुर थाहा छ नि होइन हजुर? त्यो सुँगुरको नाकमा लगाएको सुनको नत्था त्यस्तै हो। सुँगुरको नाकमा सुनको नत्था लाएर के गर्नु र प्रभु? अलिबारमा लगेर मलमूत्र बिष्टामा लगेर जोतिहाल्छ। त्यस्तै उपकार नगरिकन श्रृङ्गार गरेको जीवन पनि त्यस्तै हो, त्यसलाई धिक्कार छ प्रभु, धिक्कार छ, धिक्कार छ, पुराणले गाली गर्छ है। त्यही भएर हजुर हामीले गएर उपकार गर्ने गर्नुपर्छ। के भन्छ? हुन त पुराणमा मात्र होइन, हजुरहरूले गएर विद्यालयमा पनि पढ्नु भएको छ नि। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अवश्य पनि गएर झुक्नुपर्छ, परोपकार गर्न जान्नुपर्छ। के भन्छ हेर्नुहोस् न। यसै कारणबाट राजा हजुर हामीले गएर सत्कर्म गर्नको लागि यो जीवन पाएको, दान गर्नको लागि हात पाएको, तीर्थ जानका लागि घोडा पाएको, मन्त्र जप्नको लागि जिब्रो पाएको। त्यसै कारणबाट भनेको छ नि राजा, ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। दान है गर्न यी हात पाको, दान है गर्न यी हात पाको, हातले दान गरिदिने भापो, हातले दान गरिदिने भापो। ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। भागवत सुन्न यी कान पाको, सुन्न यी कान पाको, कानले कथा सुनिदिने भापो, कानले कथा सुनिदिने भापो।
भागवत
ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। हेरिबक्सोस् न, हेर्नुहोस् आज दर्शन गर्न यी आँखा पाको,
दर्शन गर्न यी आँखाको,
आँखाले दर्शन गरिदिने भापो, आँखाले दर्शन गरिदिने भापो। ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। ए हरि दर्शन तिम्रो कहाँ होला, देऊ न दर्शन देऊ। जय बोलो हरि भगवानको। त्यही भएर हिजो भनेको एउटा कुरो याद गर्नु भएको छ? कसलाई समाजमा आउँछ ल भन्नु त, आउनै भएको छैन। घरमा बसेर पनि यहाँको लाइभ हेरे भए पो हुन्थ्यो, अरू अरू नै सारेको होला त्यो मोबाइलमा पनि। यहाँको पुराण सुन्या भए त जिन्दगीको हिसाब किताब भोलि बुझाउनु पर्छ हजुर। त्यतिखेर भगवान्लाई के उत्तर दिने? अहिले यहाँ यी लन्ठ्याङ मन्ठ्याङ कुरा गरे जस्तो हुँदैन उहाँ। अहिले यहाँ घर परिवारमा गफ गरे जस्तो उहाँ हिसाब किताब जस्ताको तस्तै बुझाउने बेलामा थाहा होला हजुर। भगवान्ले भन्नुहुन्छ यति राम्रो दिव्य सुन्दर आँखा दिएर पठाएँ, ती आँखाले के गर्यौ भन्दा के भन्ने? तिमीलाई त्यति राम्रा मिलेका चडक्क परेका हात दिएँ, ती हातले गएर के गर्यौ भन्दा उत्तर के छ? तिमीलाई घोडा दिएँ, त्यो घोडा लगेर तिमीले कति ठाउँ मेरा मन्दिरमा टेक्यौ, अनि कति ठाउँमा गएर त्यो भागवतका मन्दिरमा गएर त्यो भजनमा गएर कीर्तनमा गएर नाच्यौ भन्नुभयो भने हिसाब किताब गरेको छ हजुर। अहिलेसम्म कतिवटा मन्दिरमा गएर नाच्यौ, डायरीमा टिप्या छ? भगवान्लाई त भोलि एक एक बुझाउनु पर्छ जीवनको हिसाब किताब। हामी त कबल गरेर आएका नि। एउटा भजनले भन्छ नि, आएका हामी हरि नाम जप्न प्रभुजी गर्भैदेखि कबुल गरेर, हामी गर्भबाट कबुल गरेर आएका हौँ। हेर्नुहोस्, भगवान्सँग बाचाबन्धन गरेर आएका हौँ, तर त्यो हिसाब किताब जस्ताको तस्तो यथार्थ बुझाउनु पर्छ। एउटा अफिसमा बस्ने एउटा कारिन्दार एकाउन्टेन्टले त एक दिनको हिसाब बुझाउन बेलुका मालिकलाई कति गाह्रो पर्छ। जीवनको हिसाब किताब बुझाउने बेलामा पछि पछुतो कसैलाई नहोस् है हजुर, अहिले भनिदिएको छैन, पछि पछुतो नहोस्। यसो त भन्थे भन्न त अस्ति त, तर हो र त जीवन मैले त्यतिकै बिताएँ राजन, लहै लहैमा लागेर जीवन बिताएँ, तर मैले ठुलो भुल गरेछु, जीवनमा गएर गर्न नहुने गल्ती गरेछु। यस्तो पश्चाताप हजुर हामीले उहाँ गएर गर्नभन्दा अहिले यहाँ गर्नु। जीवनमा धेरै किसिमका हजुर हामीलाई अनेकका बाधा, अनेकका व्यवधान, अनेक अवरोध आउँछन्। भगवानको नाम समय मिलाएर मात्रै भज्ने होइन, अनुकूल मिलाएर मात्रै होइन, 24 घन्टा भज्नुहोस्। के गाह्रो छ? सम्झिनुहोस्। भगवानलाई सम्झेपछि भन्नुहुन्छ यसलाई मैले पठाएको हो, मलाई सम्झ्यो, यसलाई मैले केही दिनुपर्छ। हो कि होइन भनिबक्सोस् त? कत्रा आशा मागेर राखेको छ भगवानसँग। सल्काउने बेलामा एउटा सिन्के धुप, दुईटा सिन्के धुप भन्ने बेलामा आरती, ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, भक्त जनौ के सङ्कट जन्म जन्म के आपत क्षण में दूर करे। ल हेरिबक्सोस्, भगवानलाई दिने बेलामा एउटा सिन्के धुप, एउटा अगरबत्ती, एउटा कपुरको गोटी, तर हाम्रा आशा कत्रा, भक्त जनौ के सङ्कट क्षण में दूर करो। हाम्रा सङ्कट एक क्षणमा दूर गर्नुहोस्, जन्म जन्म के आपत क्षण में दूर करो। हजुर हामीले भगवानलाई त्यो त एउटा धुप सल्काउँदा मात्रै होइन, जन्म जन्मको आपत, हाम्रा भक्तजनका सङ्कट दूर गर्नलाई भगवानलाई जहिले पनि सम्झ्यौँ है हजुर, है हजुर। हजुर हामीले नसम्झेर मात्रै हो, सम्झे भगवान हाम्रो मनमा टाढा जानु पर्दैन।
शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।